विकास कार्यालय तनहुँद्वारा आयोजित शिक्षक विद्यार्थी प्रतिभा पहिचान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट।
आज यस सामाजिक विकास कार्यालय दमौली तनहुँद्वारा आयोजना गरिएको शिक्षक विद्यार्थी प्रतिभा प्रस्फुटन कार्यक्रम अन्तर्गत शिक्षक वक्तृत्व कला प्रतियोगिताको पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको प्रयोगमा शिक्षकको भूमिका भन्ने शीर्षकमा आफ्ना दुई चारवटा भनाइहरू राख्न।
पाठ्यपुस्तकलाई बढी शिक्षकले पाठ्यपुस्तक केन्द्रित भएको हामी पाउँछौँ। समयमा पाठ्यपुस्तक पाएन, उपलब्ध भएन भन्ने गरिन्छ, तर पाठ्यपुस्तक शिक्षकका लागि एउटा साधन हो, तर शिक्षकले प्रयोग गर्ने भनेको पाठ्यक्रमलाई नै हो। पाठ्यक्रम साध्य।
सामाजिक समावेशिता र विकासको अवसरहरूको समान वितरणमा जोड दिन्छ, जसले सबै वर्गका मानिसहरूलाई समृद्ध र समग्र विकासमा लाभ पुर्याउँछ। समृद्ध नेपाल निर्माणमा हरेक युवाहरूको भूमिका सशक्त हुनु आवश्यक छ। हाम्रो राजनीति।
भावी पुस्तालाई नेतृत्व दिन्छन् र भविष्यको बाटो देखाउँछन्। यस्ता जिउँदा इतिहासको धरोहर मानिने ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व धेरै छन्। सर्वप्रथम हामीले ज्येष्ठ नागरिकलाई आदर र सम्मान गर्नुपर्छ। हाम्रा समाजका गहना।